सर्वप्रथम तपाईँहरू जति पनि च्यानल हेरिरहनु भएकाहरूलाई अनि तपाईँहरू च्यानलका प्रियजनहरूलाई एकदमै म आभारी प्रकट गर्छु यो समयमा तपाईँले मलाई दिनुभएको लागि र मैले केही कुरा उठाउनको लागि समय दिनुभएको लागि धन्यवाद छ। र विशेष गरी हाम्रो पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले 12 तारिक डिसेम्बरमा जुन चाहिँ यो कुरा, नोभेम्बर 12 तारिक जुन चाहिँ कुरा भन्नुभयो, एकदमै सराहनीय छ। हामीले यसलाई पूर्ण रूपले आत्मसात स्वागत गरेका छौँ। र हजुरले भन्दै गर्नुहुँदा चाहिँ यो डेभलपमेन्ट डिपार्टमेन्टमा, डेभलपमेन्ट बोर्डमा चाहिँ माइनोरिटीमा चाहिँ दुई पङ्क्ति भयो भन्दा चाहिँ नमिल्ला, किनभनेदेखि हरेक जातीय बोर्डमा चाहिँ दुई पङ्क्ति छ। पहाडी माइनोरिटी बोर्डमा मात्र होइन, हरेक जग्गामा दुई पङ्क्ति देखा परेको छ। हामीले केही दिन अगाडि मात्र पनि हामीले एउटा च्यानलमा प्यानल डिस्कसनमा तपाईँले कुरा बुझ्नुभयो होला है। र हामी आउनुको कारण अथवा पहाडी माइनोरिटी बोर्डमा दोस्रो चेहरा अथवा मेरो चेहरा आउनुको मुख्य कारणहरू चाहिँ के भनेदेखि हामी पहिलाको चेयरम्यानले काम गर्दै हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ त्यो होइन, त्यो सत्य किन छैन भन्दाखेरि चाहिँ उहाँले पहिला भन्नुभएको छ, 4 वर्ष चाहिँ उहाँले राम्रोसँगले काम गर्नुभयो। 4 वर्ष चाहिँ कुनै पनि ट्रान्जेक्सन नभएको कारणले गर्दा उहाँ चाहिँ आफ्नै सोसियल एक्टिभिटिजको हिसाबले गर्नुभयो भन्ने कुरा तपाईँले थाहा पाउनुभयो है। तरै पनि अब मुख्यमन्त्री स्वयंले नै यही 2024 को जनवरी महिनामा उत्तर कन्यामा उहाँको उपस्थिति थियो। त्यति बेला चाहिँ हामी दार्जिलिङको पहाडीमा दार्जिलिङको माइनोरिटिजहरूलाई चाहिँ उहाँले पास्टरहरूलाई बोलाउनु भएको थियो र त्यहाँ चाहिँ हामी पनि गएका थियौँ। र उहाँले त्यो जनवरी महिनामा नै उहाँले खुलस्त गर्नुभएको थियो। दार्जिलिङ पहाडको जति पनि माइनोरिटिजहरू छ, धेरै कुरा मैले बुझेँ, नाखुस छ उहाँहरू। र उहाँहरूको लागि चाहिँ अब त्यो एकदमै छुट्टै म फेरि पनि बोर्ड गठन गर्छु, उहाँको सम्पूर्ण बोर्डहरूलाई विघटन गरेर अर्को रिफर्मेसन गर्छु अथवा पुनर्गठन गर्छु भनेर उहाँले वचन दिनुभएको थियो। र सो अनुरूप उहाँले नोभेम्बर 12 तारिक यहाँ यो कुरो उहाँले भन्नुभयो। अनि हामी सबै खुसी थियौँ कि अब नयाँ बोर्ड गठन हुन्छ भनेर। अनि त्यसो हुँदाखेरि चाहिँ कसै पनि अगाडि नआउँदाखेरि र हामीले सोच्यौँ अब कसै त आउँछ होला, कसै आउँछ होला भन्दाखेरि चाहिँ नआउँदाखेरि चाहिँ हामीले सोच्यौँ अब कोही त यसमा आउनुपर्छ, एकजना नयाँ चेहरा आउनुपर्छ भनेर चाहिँ म चाहिँ उहाँको एगेन्स्टमा भन्दा पनि हाम्रो जति पनि जनसाधारण अल्पसङ्ख्यक समुदायको जनसाधारण छ उहाँको पक्षमा भएर म उभिएको मात्र हो, उहाँको एगेन्स्टमा उभिएको चाहिँ होइन म। तर हाम्रो एकदमै ग्रासरुटमा भएको हाम्रो माइनोरिटिजहरूको पक्षमा म उभिएको मात्रै हो।
अच्छा, केही दिन अगाडि मात्रै जुन युसिएमको पक्षबाट अहिले जुन बोर्डका चेयरम्यान थिए है पछिल्लो समयका, उहाँले जुन एउटा र्याली पनि निकालिएको थियो, क्रिसमसलाई लिएर र्याली निकालेको थियो, त्यस पछाडि यो एउटा सभामा परिणत गरेर उहाँले त्यति बेलाको एउटा स्टेटमेन्टमा उहाँले भन्नुभएको थियो नि है, यदि उहाँहरूलाई पनि अँगालेर काम गर्छौँ, यदि उहाँहरू एउटै मञ्चमा आएर काम गर्नु यदि चाहन्छ भन्ने कहीँ कतै उहाँको स्टेटमेन्टहरू त्यस प्रकारको पनि बयान देखियो।
यो चाहिँ अहिले जसको बलबुता जसको सपोर्टमा अब मानिस जतिले मलाई आशा गरेर मलाई अगाडि ल्याएको छ, म एक्लैको निर्णयले म उहाँसँग गएर मिल्छु भन्ने कुरा चाहिँ मिलेन नि है। त्यो चाहिँ मैले चाहिँ उहाँको भिजनहरूलाई जति पनि हाम्रो माइनोरिटिजहरूको ग्रासरुटमा भइरहेकोहरूले चाहिँ नयाँ नेतृत्व चाहिन्छ भन्दै गर्दा चाहिँ उहाँले मलाई सहायता गरेर मलाई सपोर्ट गरेर माथि उठाउँदै हुनुहुन्छ। अहिले जति पनि यो पहाड तराईको कालिम्पोङ, मिरिक, खरसाङ, यो दार्जिलिङ भेगको विभिन्न चर्चहरूले अहिले मलाई बाई फोनमा अब सपोर्ट गरेर, मिटिङतिर सपोर्ट गरेर जति पनि हाम्रो कङ्ग्रिगेसनहरू छ उहाँहरूले चाहिँ मलाई चाहिँ नयाँ नेतृत्वको रूपमा हेर्नु चाहिरहेको छ, अथवा तपाईँ नयाँ नेतृत्वमा हुनुहुन्छ हामी तपाईँलाई सपोर्ट गर्छौँ भनेर चाहिरहेको बेलामा म चाहिँ मेरो निर्णय दिएर फुत्तै उतापट्टि जाइदिँदा चाहिँ मेरो ग्रासरुटको विश्वासीहरू जो चाहिँ हाम्रो चर्च मेम्बरहरू छ, माइनोरिटिजहरू छ, उहाँको विश्वास र उहाँहरूले ममाथि गएको भरोसामा ठेस पुग्छ कि जस्तो मलाई लाग्छ। नभएदेखि त हामी काम त जसरी भए पनि सबैसँग मिलेर नै काम गर्नेछौँ हामी।
अच्छा, केही दिन अगाडि नै जुन तपाईँहरूले यहाँनिर एउटा विराट एउटा सभा डाकेर है जुन घोषणा गर्नुभएको थियो, तपाईँको नाम घोषणा गरियो है, यो नयाँ एउटा चेयरम्यानको रूपमा घोषणा गरियो, जुन घोषणा गरेको पश्चात चाहिँ तपाईँकै सपोर्टरहरू चाहिँ फेरि तत्कालै फेरि एक्स चेयरम्यान भनौँ न सोलोमन सुब्बा कहाँ भेट्न पुगे भन्ने यो पनि प्रसङ्ग काहीँ न काहीँ जोडिएको देखिन्। तपाईँलाई एकतर्फ उचालिराखेर चाहिँ फेरि काहीँ कतै पूर्व चेयरम्यानलाई नै भेट्नु गएर उहाँकै सपोर्टमा छौँ भन्ने एउटा बयानबाजीहरू दियो भन्ने पनि छ नि।
त्यो चाहिँ अब यो कसरी हेर्न सकिन्छ, हिजो कोसँग थियो त्योसँग अहिले मतलब रहेन, तर उहाँहरू जसको नाम उहाँहरूले उच्चारण गरिरहनु भएको थियो उहाँहरू अहिले मसँग छ।
अच्छा।
मेरो हरेक स्टेटमेन्टमा उहाँहरूले एकदमै लाइक गरिरहनु भएको छ। मेरो विषयमा उहाँहरूले हिजो अस्ति 20 तारिक मात्रै यहाँ तल जुब्लीमा मिटिङ राखेर पनि एकदमै नयाँ नेतृत्व चाहिँ पास्टर रमेश गुरुङलाई चाहिँ हामी सपोर्ट गर्नुपर्छ भनेर उहाँले मिटिङ राख्नुभयो। र त्यति बेला उसले के भन्यो कसो भन्यो भन्ने कुरा पनि अहिले उसले कसो गर्दैछ भन्ने कुरा चाहिँ म प्राथमिकता दिन्छु।
अच्छा।
र अहिले चाहिँ उहाँले एकदमै मलाई सपोर्ट गर्नुभएको छ। हरेक फेसबुक र उहाँको वालपेपरमा प्रोफाइलमा पनि उहाँले मलाई एकदमै कोअपरेट गरिरहनु भएको छ। र अहिले उहाँले के गर्दैछ भन्नेमा चाहिँ म विश्वास गर्छु, पहिला के गर्यो भन्नेमा चाहिँ मलाई त्यसको त्यस्तै मतलब
होइन, हालैमा वर्तमानै अब तपाईँहरूको अहिले वर्तमान चलिरहेको एउटा यो बोर्डको चेयरम्यानलाई लिएर जुन एउटा होडबाजी चलिरहेको छ, यसमाथि नै एकतर्फ तपाईँलाई उचालिराख्यो, तर फेरि पछाडि गएर त्यही समूह चाहिँ पूर्व चेयरम्यान सोलोमन सुब्बालाई नै भेट्नु गयो भन्ने छ नि त।
मैले बुझेको थिएँ। तपाईँले भन्दै गर्दा यो डिसेम्बरभित्र कुरा गर्नुभएको तपाईँले है, त्यसपछि उहाँहरूको के भयो कसो भयो भन्ने कुरो म जान्दिनँ, तर जस विषयमा हाम्रो पूर्व चेयरम्यानले
ज्यू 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 ज्यू। कहीँ कतै तपाईँलाई अब जुन समर्थन गरिरहेको थियो नि, उहाँहरूले एउटा विश्वासघात गरेको जस्तो भएन र भन्ने नि।
हजुर होइन, त्यो त अब उहाँको कुरा सुनेर मैले उहाँलाई कुनै कुरो भन्नु छैन, तर जसको विषयमा उहाँले भन्दै हुनुहुन्छ उहाँले त मेरो त हरेक न्युजहरूलाई त उहाँले सेयर गरेर अरू अरू जग्गामा पुर्याइराखेको छ।
अच्छा।
उहाँले हरेक कुरामा मलाई सपोर्ट गरिरहेको छ। फिलहालसम्म उहाँले भन्नुभएपछि यो डिसेम्बरभित्रैमा पनि उहाँले मेरो हरेक कुरा चाहिँ एउटै न्युजलाई चाहिँ उसले कतिवटा सेयर गरेर उहाँले चाहिँ मलाई थम्सअप दिइरहनु भएको छ। अनि उहाँहरूको जति मिटिङमा पनि उहाँहरूसँग बस्ने मिटिङले नि तपाईँको पक्षमा चाहिँ यस्तो यस्तो मिटिङ भएको छ भनेर मलाई त्यो भनिरहेको छ। तर अहिले चाहिँ एकदम फुल सपोर्ट मेरो पक्षमा हुनुहुन्छ र पहिला के गर्यो भन्नेमा म त्यो कुरो चाहिँ साह्रै माने लिँदिनँ।
पूर्व चेयरम्यानले जुन दिएको बयान एउटै मञ्चमा ल्याएर अँगालेर काम गर्न इच्छुक भए हामी समेटेर काम गर्छौँ भन्ने उहाँको बयान छ है। यदि अब त्यो सम्भव भएन र भोलिको दिनमा तपाईँ यदि चेयरम्यान हुनुभयो भने चाहिँ त्यस पछाडि चाहिँ के रहन्छ, उहाँहरूको समूहलाई चाहिँ तपाईँले कस्तो प्रकारले चाहिँ लिएर काम गर्ने, यदि तपाईँ सम्भव त्यो चेयरम्यान भोलिको दिनमा चेयरम्यानै हुनुभयो भने चाहिँ के हुन्छ?
त्यो त अब जब पछाडि चेयरम्यान भइसकेपछि चाहिँ कस्तो हुन्छ भने उहाँको समूह र मेरो समूह भन्ने आउँदैन। जति पनि समूह छ त्यो माइनोरिटिज हुनु पर्यो, माइनोरिटिज चाहिँ हुनु पर्यो। इसाई, बुद्धिस्ट, सिख, इस्लामिया, जति पनि हाम्रो यो बिहारी जति पनिहरू छ उहाँहरू मारवाडी माइनोरिटिजमा परेकाहरू छन्, उहाँहरू सबैलाई सँगालेर काम गर्नुपर्ने हुन्छ। अहिले जसले मलाई सपोर्ट दिइरहेछ उहाँलाई पनि मैले हेर्नै पर्ने हुन्छ, अनि जसले मलाई सपोर्ट गरेको छैन उसलाई मैले सम्हाल्नै पर्ने हुन्छ। अनि पूर्व चेयरम्यान नभनौँ, किनभने अहिले फिलहालमा चेयरम्यानै हुनुहुन्छ।
एकदमै।
उहाँको व्यक्तिगत उहाँले मलाई सपोर्ट गर्नुहुन्छ गर्नुहुँदैन, उहाँको व्यक्तिगत निर्णय हो। तर उहाँसँग भएको जति पनि युनाइटेडमा गाभिएर बसेका चर्चेसहरू छ उहाँहरू सबैलाई मैले सम्हाल्नु पर्ने हुन्छ, किनभने क्राइटेरियाभित्र पर्छ।
अच्छा।
किनभने यो चाहिँ समूहले हेर्ने कुरा होइन।
एकदम।
यदि एउटा माथि भन्छ अहिले जसरी हाम्रो जोइन्ट फोरम बनिएको छ, जोइन्ट फोरमले चाहिँ आफ्नो आफ्नो सङ्गठन हुँदैछ, जस्तै युसिएमओ छ, आइसिएमओ छ, एसिएमओ छ, हिमाली क्रिस्चियन वेलफेयर छ, दार्जिलिङ पास्टर फेलोसिप छ, यसरी कालिम्पोङ सब डिभिजनमा छ। जति पनि उहाँहरू हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो संस्था चलाएर बस्नुहुन्छ। तर त्यहाँको जति पनि चार पाँचजना आएर हाम्रो जुन चाहिँ एउटा माथि एउटा जोइन्ट फोरम बनिन्छ, त्यो जोइन्ट फोरममा चाहिँ युसिएमओकोहरू पनि आएको हुनुपर्छ। त्यहाँदेखि सबैलाई समेटेर हामी एकदमै समय 8वटा कम्युनिटिजलाई लिएर हामीले काम गर्नुपर्ने हुन्छ।
अच्छा अच्छा, ओके। सबैलाई नै समेटेर नै। अच्छा अच्छा अच्छा।
अहिले जसुकै जेसुकै भन्नुहोस् त्योसँग मतलब राख्न, त्यो जग्गामा पुगेपछि एउटा चेयरम्यानले हेर्नुपर्ने दृष्टिकोण चाहिँ एकदमै सफा अनि असल हुनुपर्ने हुन्छ।
होइन, कहीँ कतै चाहिँ अब तपाईँलाई अहिले जसले समर्थन गरिरहेको छ, कतिपयले तपाईँलाई समर्थन गरिरहेको छैन, भोलिको दिनमा कतै कहीँ कतै पक्षपातको यो प्रसङ्गहरू उठ्ने हो कि भन्ने नि।
होइन, यस्तो हुन्छ नि, यो त हाम्रो चाहिँ मैले पहिला पनि भन्दै थिएँ, हाम्रो चाहिँ जातीय भोट होइन, हाम्रो धार्मिकताको भोट हो, माइनोरिटी धार्मिकताको। त्यसले गर्दा यसमा चाहिँ हामीले छुट्याउने र अघिको त पछिको, त्यो धनी त्यो गरिब त्यो सानो त्यो ठुलो भन्ने हामीले हेर्नै हुँदैन। हामीले एउटै कुरो हेर्नुपर्छ, यदि मेरो अहिले पुरै सपोर्ट गर्ने मान्छे पनि खानु बस्नुको सबै सुविधा छ भनेदेखि चाहिँ यदि अहिले मलाई सपोर्टै गरेको छैन, इभन मलाई अहिले फेसबुकमा नै मलाई एकदमै अनलाइक गर्छ, उल्टापुल्टा गर्छ, तर उसको घरको अवस्था त्यस्तो छ भने मैले पहिला चाहिँ उसै घर बनाएको हुन्छ। यो चाहिँ अहिले लेखेर राख्दा पनि हुन्छ, हाम्रो विशेषहरूले यो कुरोलाई नोट गरेर राख्दा पनि हुन्छ। जुन जुन समष्टि वेसमा अवस्था एकदम जीर्ण छ, सरकारले जुन उनीहरूलाई उठाउने उद्देश्य राखेको छ त्यो उद्देश्यलाई चाहिँ हामी पुरा गर्ने नै छौँ।
पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डले कहीँ कतै कमी कमजोरी के चाहिँ तपाईँले नजिकबाट देख्नुभएको चाहिँ कमी कमजोरी के हुनसक्छ? यो चाहिँ गर्नु सक्थ्यो यदि उहाँहरूले चाहेको भए यो गर्नु सक्थ्यो, तर भोलिको दिनमा उहाँहरूले गरेन, भोलिको दिनमा म चेयरम्यान भइहालेँ भने पहिला प्राथमिकता चाहिँ मैले यसलाई नै यही विषयलाई दिएर गर्नुपर्छ र यो छोडिएको थियो भन्ने चाहिँ के लाग्छ तपाईँ?
पहिलाको या अब त्यस्तो त एउटा दुईवटा भए चाहिँ भन्नु मिल्थ्यो, तर पनि संक्षिप्तमा भन्दाखेरि चाहिँ जति पनि मण्डलीहरूमा चर्चेसहरूमा हामी गयौँ है, त्योभन्दा यो माइनोरिटी सुरु हुनुभन्दा अगाडि पनि हामी कतिवटा चर्चेससँग आबद्ध रहेर काम गरेका छौँ। र हामीले त्यहाँ के देख्यौँ भन्दा चाहिँ कतिजनाले डकुमेन्ट्सहरू सबै बुझाएको छ घर पाउने आशामा, अनि उहाँको लोकल पास्टरले डकुमेन्ट्स दिएको छ, लोकल पास्टरले ल्याएर माथि बुझाएको छ, तर कार्यप्रणालीमा कति तलमाथि भयो है, त्यति बेला आन्दोलन पनि भयो, उहाँको रखरखाव पनि के असुविधा भयो, के भएर हो, र उनीहरूले विश्वास गरेको अनुरूप घर पाउँछु भनेर चाहिँ पास्टरले घर मण्डलीले घर पाउँछ भनेर बुझाएको कागजपत्रहरूमा चाहिँ उहाँहरूको चाहिँ कतिवटा तकनिक कारणले हो के कारणले हो उहाँहरूको घर बनिनु सकेन, अथवा उहाँको फन्ड नै एलोटमेन्ट भएन, अथवा भएर पनि के भयो त्यो चाहिँ अब हामी जान्दैनौँ, तर घर बनिनु सकेन।
अच्छा अच्छा। अच्छा।
अनि त्यो चर्च मेम्बरहरूले चाहिँ उहाँको लोकल पास्टरहरूलाई चाहिँ अब सम्झिरहेको छ कि म मेरो पास्टरले मेरो घर चाहिँ बनाइदिएन भन्नेहरू। त्यहाँदेखि हामी फर्स्ट अफ अल चाहिँ हामीले के सोचेका छौँ भन्दाखेरि जतिजनाको चाहिँ यस्तो अवस्थाहरू छ जसको चाहिँ कागजपत्र गए घर बनिनु सकेन, आशा गरेको थियो उनीहरूको आशामा एकदमै चोट लागेको छ, अनि पास्टर बाबुहरू र आज चर्च मेम्बरहरूसँग धेरै अब असुविधाको सम्बन्ध सिर्जना भएको छ। र पहिला चाहिँ हाम्रो पहिलाको चेयरम्यानले छोड्नु भएको यस्तो कतिवटा कागजपत्र इन्कम्प्लिट भएर अथवा कतिवटा तकनिकी कारणले तलमाथि भएर त्यो घरहरू छोडेको छ भने उहाँहरूलाई र सँगसँगै एकदमै समष्टि वाइज हामी हेरेर एकदमै तल्लो दर्जा दिन हामी काम सुरु गरेर ल्याउनेछौँ। अनि विशेष यो घरकै मात्रै कुरा गर्दा चाहिँ के हुन्छ भनेदेखि घरकै मात्रै कुरा गर्यो भन्ने पनि निक्ल्यो एकपल्ट है। तर हाम्रो पश्चिम बङ्गालका मुख्यमन्त्री माननीय सुश्री ममता ब्यानर्जीले चाहिँ सर्वाङ्गीण विकासको लागि उहाँको हामीलाई दिनुभएको जति जातीय बोर्ड दिनुभयो त्यसरी नै माइनोरिटीहरूलाई यो सर्वाङ्गीण विकासको लागि दिनुभएको। तर उहाँको भिजन चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पहिलो चाहिँ एउटा साधारणभन्दा साधारण मान्छेको छानाको बन्दोबस्त हुनुपर्छ। एकदमै साधारणभन्दा साधारण मान्छे चाहिँ एउटा आनन्दसँग सुत्नुपर्छ, किनभने दिनभरि उनीहरू थाक्छ गल्छ, उनीहरू आराम गर्ने जग्गा चाहिँ राम्रो हुनुपर्छ भन्ने उहाँको ध्येय हो। पहिला छानाको बन्दोबस्त, त्यसले गर्दा यो छानाको बन्दोबस्त हामी एकदमै फर्स्ट प्रायोरिटी दिएर हामी गर्नेछौँ।
यो छानाको बन्दोबस्तको कुरा गर्नु पनि, तर अब यहाँनिर पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डको पक्षबाट एउटा स्टेटमेन्ट केही दिन अगाडि नै एउटा दिइरहेको थियो है। अन्य डेभलपमेन्ट बोर्डहरूले भन्दाखेरि बेसी मात्रामा चाहिँ पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डले काम गरेको छौँ, छतको कामहरू धेरै गरेको छौँ, अन्य डेभलपमेन्टहरू धेरै गरेको छौँ भनेर उहाँहरूले दाबी गरिरहेछन्।
त्यो त दाबी भन्दा नि फिल्डमा थाहा पाउँछ नि होइन, किनभने तपाईँले राम्रै गर्नुहुँदैछ भनेदेखि त अब सबैले खुसी नै हुने हो है। हामी कतिवटा चर्चहरू पुगेका छौँ, उहाँहरूले अब कतिवटा स्टेटमेन्टहरू दिनुभएको छ र हामी त्यो स्टेटमेन्ट कति कुरो चाहिँ आज हामी खोलेर बताउन सक्दैनौँ पनि, कि मैले अघि भने नि हाम्रो जातीय बोर्ड होइन, हाम्रो धार्मिकताको बोर्ड हो। त्यसले गर्दा हामी कसैले केही भन्न चाहँदैनौँ। त्यसले गर्दाखेरि चाहिँ अब फिल्डमा म पनि सम्झन्थेँ, अब हाम्रो पहाडी माइनोरिटी बोर्डबाट चाहिँ 75% चाहिँ घर बनेको भएदेखि त कसैले केही भन्नु सक्ने थिएन। तर ठुलो ठुलो मण्डलीहरूमा पनि कतिवटा दुखेसो के छ भनेदेखि अब हामीले पाउनु पर्थ्यो तर हामी पाएनौँ भन्ने कुराहरू कतिजनाले चाहिँ चेयरम्यानै चिनेन, चेयरम्यान नचिनिकन पनि यो समय आइपुगेछ पनि भन्यो। अस्ति एउटा म बसेकै मिटिङमा टेलिकास्ट पनि भएको थियो, एकजना पास्टरले भन्नुभयो हामी राम्रोसँगले चिनाजाना नभइकन अब नयाँ पो आइपुगेछ पनि भन्नुभयो है। कटाक्ष त हामीले पनि अहिले खाँदैछौँ है। अनि त्यो कति काम गर्नुभयो के गर्नुभयो है उहाँले भन्नुहुँदै थियो, तर फिल्डमा को मान्छेले चाहिँ यो उहाँको पर्सेन्टेज चाहिँ अब उहाँले जति भन्नुभएको छ सायद देखेन होला। देखेको भएदेखि त उहाँले नयाँ हुनुपर्छ भनेर हाम्रो जनसाधारणले भन्ने थिएन। त्यहाँ जतिवटा चर्च जान्छौँ उहाँहरूले चाहिँ अहिले विभिन्न कुरो भने तापनि उहाँले नयाँ चेहरा हेर्नु माग्नुको मतलब चाहिँ त्यसमा कुछ छ होला जस्तो मलाई लाग्छ।
अब मैले चाहिँ तपाईँकोबाट के जान्नु चाहेको भने जुन तपाईँले एउटा परिवर्तनकै कुरा त आयो है, यहाँ अहिले जुन एउटा परिवर्तन आउनुपर्छ भन्ने, र जस्तै अब माइनोरिटी डेभलपमेन्ट बोर्डले दाबी गरिरहेछ डेभलपमेन्टको हिसाबमा, छतको हिसाबमा हो भने हामीले धेरै अन्य बोर्डहरूले भन्दा धेरै हामीले काम गरिसकेको भन्ने दाबी गरिरहेछ। तपाईँले पनि यो छतकै कुरा गर्नु भइरहेको छ है। तर त्योभन्दा पनि अब हुन्छ नि, अब एउटा केही चाहिँ तपाईँलाई लागेको कि ठोस चाहिँ यो काम पनि गर्नु सकिन्थ्यो माइनोरिटी डेभलपमेन्ट बोर्डले, तर त्यो छत बाहेक चाहिँ अन्य यो काम गर्नु सकिन्थ्यो, तर यो माथि चाहिँ काम गर्नु सकेन।
यस
तर भोलिको दिनमा म चेयरम्यान भयो भने अवश्य पहिला प्राथमिकता यसलाई नै दिएर म ठोस यो कार्य गर्छु भन्ने केही तपाईँले सोच्नु भएको छ?
यो एकदमै मलाई पनि यो लागेको, तपाईँले प्रश्न गर्नुभयो एकदमै राम्रो हो। यो चाहिँ हामीले के सोचेको छौँ भन्दाखेरि हामी जब यो दार्जिलिङ आउँछौँ, जति पनि कमान बस्तीमा चर्चेसहरू छ है, बेला बखतमा हामी एउटा सेमिनार, एउटा ठुलो ठुलो मिटिङहरू गर्नु पऱ्यो भने दार्जिलिङमा आउँछौँ। र दार्जिलिङमा हामी जुनै पनि हलमा हामीले कार्यक्रम गर्नुपर्दा चाहिँ एउटा मोटो रकम तिर्नुपर्ने हुन्छ, किनभने आफ्नो पर्सनल उयो हुन्छ है। त्यसले गर्दा कति जग्गा त फेरि हामीले एक नम्बर त पाउँदैनौँ पनि, कतिवटा चेपाचेप भएकोले गर्दा है, त्यस्तो पेक प्रोग्राम भएकोले गर्दा कति जग्गा पाउँदैनौँ पनि। अनि हाम्रो अरू धार्मिकतामा जस्तो हाम्रोमा सबै कुरो मिल्छ भने हाम्रो अलग्गै टाइपको हुन्छ है। हामीलाई चाहिएको कुन सिस्टम हुन्छ त्यो सिस्टमको चाहिएको हुन्छ। र यदि यस भविष्यमा हामीले पहिला चेयरम्यानलाई पनि यो कुरो म आफैले राखेको, दार्जिलिङमा चाहिँ एउटा एकदमै राम्रो हल हुनुपर्छ र इसाईहरूको लागि यो चाहिँ वर्सिप सेन्टर भनेर, जस्तो कालिम्पोङमा उहाँहरूको एउटा चर्चको छ है निजी, त्यस्तै एउटा दार्जिलिङ टाउनमा हुनु पर्दैन। दार्जिलिङ किन टाउनमा जग्गाको एकदम स्कार्सिटी कम्ती छ, जग्गा प्लेस छैन। सराउन्डिङमा जरमला साइडमा यता लेबोङ साइड, सिंहमारी साइडमा कहीँ पनि जहाँ चाहिँ गाडी पुग्न सकोस्, पानीको सबै कुरो सुविधा होस्, त्यहाँ चाहिँ एकदमै जति अरू बोर्डहरूले बनाएको छ एकदमै राम्रो एउटा हल, जहाँ कि त्यहाँ चाहिँ कुनै पनि इसाई संस्थाहरू आएर, चाहे क्याथोलिक आओस्, चाहे पेन्टिकोस आओस्, सेनाई आओस्, युसेन आओस्, प्रेसबिटेरियन आओस्, इसाई भनेपछि जो कोही पनि आएर चाहिँ निर्धक्क त्यहाँ चाहिँ एकदम सम एमाउन्टमा ताकि पानी बत्ती र चौकीदारीको केही गर्नु सक्यो भने तिनै किचनहरू सबै कुरो गरेर एउटा हल एकदमै सुविधासँगले उहाँहरूले गर्नु सक्ने वर्सिप सेन्टर। अनि यस्तै कतिवटा मिटिङहरू पनि सिधै गएर एउटा कोठामा उहाँहरू गर्दा अब 400-500 रुपियाँ दिएर मजाले दिनभरि उनीहरूले सेवाकार्य गर्नु सक्ने एउटा हल चाहिँ फर्स्ट चाहिँ दार्जिलिङमा। यो दार्जिलिङमा मात्र नभएर मैले सोचेको चाहिँ यदि सरकारले साथ दियो र यदि राम्रो भयो भने चाहिँ मिरिकमा, खरसाङमा, कालिम्पोङमा अनि सिलगढीमा जहाँ जहाँ ठुल्ठुलो जग्गा छ अनि गोरुबथानमा जति पनि हाम्रो क्षेत्र जिटिएभित्र परेको सानसानो सिटीहरूमा एक एकवटा, अनि पछिबाट हामी सिलगढीमा पनि एउटा हामीले सोचेका छौँ।
भनेपछि पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डबाट छुटेको चाहिँ एउटा सार्वजनिक भवन चाहिँ आवश्यक देखा।
एकदमै आवश्यक परेको छ त्यो।
यो चाहिँ तपाईँ यदि भोलिको दिनमा सरकारले चाहेर तपाईँलाई चेयरम्यान, बोर्डको चेयरम्यान तपाईँको हातमा सुम्पिए चाहिँ सर्वप्रथम प्राथमिकता चाहिँ यो सार्वजनिक भवनलाई नै दिनुहुन्छ।
यस्तो नि, अब हामीले दिएर भन्दा पनि सरकारले पनि त्यसमा फन्ड एलोटमेन्ट गर्नु पर्यो, हामी डिमान्ड गर्छौँ। तब सरकारले माइनोरिटीलाई यति पैसा छ, तिमीहरू यो पैसामा माइनोरिटी विकासको लागि तिमीहरू कुनै पनि काममा लाउन सक्छौ भनेर अथोरिटी दिनुभयो भने हाम्रो दुईवटा तिनवटा कमिटी हुन्छ। कमिटीमा प्रत्येक कङ्ग्रिगेसनबाट प्रत्येक अब यो हाम्रो युनाइटेड छ उहाँहरूबाट माथि माथिबाट आएर एउटा जोइन्ट फरम बनेको हुन्छ। जोइन्ट फरमबाट अझै एउटा त्यो कोर कमिटीबाट त्यो सर्वे गर्ने त्यो हो कि होइन पक्का पक्की त्यो पनि हुन्छ। अनि हाम्रोमा हामी एउटा जुन चाहिँ कानुनी सल्लाहकार पनि हुन्छ। अनि सबै कुरो भइसकेपछि हामीले चलाउन सक्छौँ भन्यो भने चाहिँ हामी सबैसँग मिलेर एग्रिमेन्ट गर्ने पक्का बनिनु सक्छ सक्दैन अथवा कहाँ बनिनु सक्छ। अनि ओके उताबाट हामीलाई यो खालको अथोरिटी दिनुभयो भने हामी त्यसलाई पक्का प्राथमिकता दिन्छौँ।
यो जुन माइनोरिटी डेभलपमेन्ट बोर्डको अब तपाईँहरूले अब जुन यदि तपाईँहरूको हातमा आयो भने एउटा कमिटी जुन एउटा फ्रेम बनाउनुहुन्छ नि है, तब तपाईँहरूले एउटा फ्रेम बनाउँदाखेरि चाहिँ जस्तै अब कति सासाना चर्चहरू पनि छन् है, सञ्चालन फादरहरूले पास्टरहरूले अब सञ्चालन गरेर चलाइरहेको छ, उहाँहरूलाई पनि लिएर त्यो फ्रेममा लिएर काम गर्नुहुन्छ कि या अलिक ठुल्ठुलो चर्चहरूलाई मात्रै लिएर गर्ने हो? यो पनि प्रश्नको चिन्ह धेरै देखा पर्यो। यो माथि चाहिँ तपाईँहरूको कस्तो प्रकारले काम आउने दिनमा सोच्नु भएको छ?
यस्तो हुन्छ नि, जस्तो अब मसिनो मसिनो चर्चहरू पनि छ, ठुलो ठुलो चर्च, उहाँहरू कुनै न कुनै कङ्ग्रिगेसनसँग पक्रेर बसेको छ। जस्तो हामीले अहिले काम गर्दा आइसिएमओमा उहाँहरूसँग संलग्न छ। कसै पनि यस्तो चर्च छैन कि जो चाहिँ एक्लै बस्ने, उहाँको युनाइटेड त छँदैछ। अन्त यो
तर त्यहीँ पनि कहीँ कतै त उहाँहरूको असन्तुष्टहरू पनि देखा पर्छ नि, त्यस्तै जस्ता भाइले यहाँनिर असन्तुष्ट देखा परिरहेछ नि।
यस्तो नि, त्यो कङ्ग्रिगेसनबाट हामी पहिला ल्याउँछौँ। त्यहाँ चाहिँ हाम्रो प्रत्येक समष्टि वाइज हुन्छ कमिटी, 45वटा समष्टिमा। तर 45वटै समष्टि हाम्रो हुँदैन, हाम्रो चाहिँ 40वटा हुनसक्छ, 39वटा हुनसक्छ। किन भन्दा चाहिँ अब जस्तै म तकदाक लेम्बोङ समष्टिमा परेँ, तकदाक लेम्बोङ समष्टि सँगसँगै मेरो बिजनबारी समष्टि पनि गाँसेर बसेको छ, बिजनबारी ब्लक पनि गाँसेर बसेको छ। अनि त्यसले गर्दा सराउन्डिङ एरियाको दुईवटा समष्टि अर्थात् एउटा समष्टि तिनवटा समष्टि मिलेर एउटा समष्टि युनिट बनिन्छ। हाम्रो चाहिँ युनिट बनिँदा चाहिँ त्यो 45वटामा चाहिँ कतिवटा समष्टिमा हाम्रो चर्च त अब कम्ती छ नि त, त्यसले एउटा समष्टिमा 5वटा मात्रै चर्च पऱ्यो भने त समष्टि मेम्बर त मिल्दैन। त्यो चाहिँ 5वटा चर्चलाई चाहिँ हामी नजिकको समष्टिमा हालेर युनिट बनाउने, दुईवटा समष्टि मिलाएर एउटा युनिट बनायो। त्यसले गर्दा 45वटा समष्टिमा काम चाहिँ हुन्छ, तर 40वटा जस्तो पास्टरेट भन्छ हाम्रो चाहिँ, फेरि समष्टि नभएर पास्टरेट युनिट भनेर भन्छ, अनि समष्टि युनिट त्यो हुन्छ। त्यो युनिटबाट चाहिँ तपाईँको पहिला चाहिँ जति पनि अघि तपाईँले भन्नुहुँदै मसिनो मसिनो चर्चहरू छ, मसिनो मसिनो चर्चमा तर एउटा सञ्चालक समिति हुन्छ, जस्तो स्कुलको कमिटी हुन्छ, कुनै पनि म्यानेजिङ कमिटी, त्यस्तै चर्चको कमिटी हुन्छ।
ओके।
चर्च कमिटीको प्रेसिडेन्ट, सेक्रेटरी अथवा कसै पनि 3जना जुन चाहिँ चर्चले दिन्छ।
ओके।
पहिला चाहिँ समष्टिमा हाम्रो मेसेज जान्छ, उहाँहरूले चाहिँ चर्च कमिटीबाट 3जना एक्टिभ मेम्बर पास्टरसँगै उहाँहरूले हामीलाई दिनुपर्छ। उहाँहरूले त्यो प्रत्येक चर्च 10वटा चर्च छ भने 10वटा चर्चले ती 3जना मेम्बर दियो भने 30जना हुन्छ। हामी 30जनाको चाहिँ एउटा पास्टरेट बनाउँछौँ, एउटा युनिट बनिन्छ। त्यो युनिटबाट चाहिँ फेरि त्यहाँको प्रेसिडेन्ट र सेक्रेटरी चाहिँ तपाईँको माथि सेन्ट्रल कमिटीमा आउँछ। त्यसले गर्दा मसिनो चर्चहरू पनि छुट्टिँदैन। मसिनो चर्चले जे जे ल्याउँछ त्यो चाहिँ उनीहरूको ब्लक कमिटी अथवा ब्लक युनिटले निर्णय गर्छ के हो कसो भन्ने कहाँ गर्नुपर्ने। उहाँहरूले अहिले हामीलाई घर चाहिँदैन, हामीलाई एउटा कम्युनिटी हल चाहिन्छ भन्छ कि हामीलाई यतिवटा घर दिनुहोस् पहिला भन्नुहुन्छ कि, अनि उहाँहरूले डिसिसन गर्छ। त्यो उहाँ
ए, उहाँहरूले डिसिसन गरेको नै तपाईँहरूले माथि चाहिँ मान्य चाहिँ त्यसलाई नै ठहर हुन्छ भोलिको दिनमा माथि।
माथिमा आउँछ, ठहर हुँदैन, त्यो ठहर चाहिँ कन्फर्म हुँदैन।
ओके।
उहाँले चाहिँ आउँछ, त्यो राम्रो हो, प्लेस गर्नु पाइयो नि, उहाँले सब माथि गर्नु पाउँछ।
हजुर।
त्यसपछि हाम्रो सुपरभिजन हुन्छ कि कसैलाई मामाको छोरालाई पनि ल्यायो कि भानिसलाई पनि ल्यायो कि न भतिसलाई पनि ल्यायो कि, माथिबाट हाम्रो सुपरभिजन जान्छ। उसले गरेको जुन चाहिँ सर्वे पठाएको छ, जुन चाहिँ मान्छेको नाम पठाएको छ, त्यो मान्छेको घर पक्कै बनाउनु पर्ने हो कि छतमाथि अझै अर्को घर बनाउने, फेरि एकदम ग्राउन्ड रियालिटी एक स्क्रुटिनिङ हुन्छ, स्क्रुटिनिङ हुन्छ।
अच्छा अच्छा अच्छा। माथिबाट चाहिँ स्क्रुटिनी गर्नु चाहिँ तपाईँहरूको को लागि चाहिँ। जस्तै अब तपाईँहरूको चर्चको त कुरा भयो नि है, यो पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्ड त क्रिस्चियन समुदायको मात्र नभएर यहाँनिर अन्य सम्प्रदायहरू पनि जोडिरहेछ, उहाँहरूलाई लिएर चाहिँ कसरी बोर्ड गठनमा चाहिँ के हुन्छ?
अहिले हाम्रो विशेष अरूभन्दा पनि हामी यो इस्लामिकहरूसँग हामी यहीँ दार्जिलिङमा बस्यौँ है। अनि मेरो क्षेत्रमा चाहिँ समय छोटो भएकोले मेरो क्षेत्रतिर चाहिँ म बस्दैछु। तकदाक लेम्बोङ समष्टिको दुईवटा युनिटसँग बसेँ, उहाँहरूले फुल कोअपरेट गर्नुभएको छ। उहाँहरूलाई अहिले चाहिएको चाहिँ खासमा जति सुरक्षित संवैधानिक सुरक्षा छँदैछ, गाउँ समाज बसेको छ, तर पनि कोही बेला त्यस्तै अब असुविधा भएको बेलामा उहाँहरूको गार्जियनसिप जस्तो एउटा चाहियो भन्ने कुरा छ। अनि अर्को कुरो चाहिँ अब कमान बस्तीमा मैले बारम्बार भनिरहन्छु है, 50 साल 60 सालदेखि बसेको, बाजे बोजूदेखि बसेको, अहिलेसम्म उनीहरू यहाँ बसिरहेको छ। कोही लुगा धुने काम गर्छ, कोही जुत्ता बनाउने काम गर्छ, कसै सेलुन खोलेर बसेको छ, जसले चाहिँ हाम्रो कमान बस्तीको मान्छेलाई सेवा पुर्याइरहेको छ।
अर्को बस्तीतिर खासमलतिर कति वर्षौँदेखि बाजे बराजुदेखि आएर उनीहरू दोकान थापेर बसेको छ। उहाँहरूको अहिले आफ्नो जग्गा जमिन पनि छ। अनि अर्को कुरो उहाँहरू चाहिँ तपाईँको हाम्रो नेपाली समाजभित्र मेम्बर भइसकेको छ। अहिले चाहिँ बिहामा काम सघाउनु, मरौमा जानु सबै उहाँहरूले अहिले गर्छ। हाम्रो जसरी समाज चल्छ त्यसरी नै उहाँ चलिरहेको छ। र उहाँहरूले त्यत्रो दिएको योगदानमा हामीले पनि केही गर्नुपर्छ कि भन्ने हाम्रो योजना छ।
होइन, मैले चाहिँ जान्नु चाहेको चाहिँ उहाँहरूलाई पनि कमिटीमा चाहिँ सामेल गरिन्छ कि गरिँदैन, उहाँहरूलाई लिएर कमिटी तयार हुन्छ कि हुँदैन, त्यो माथि चाहिँ तपाईँहरू कसरी सोचिराख्नु भएको छ?
उहाँहरूको पनि कमिटी हुन्छ। यता इस्लामीहरूको चाहिँ के हुन्छ भनेदेखि विशेष गरी चाहिँ प्रायः प्रायः भाइस चेयरम्यान उहाँहरूकै हुन्छ। त्यसले भाइस चेयरम्यानले कतिवटा गर्नुपर्ने काम उहाँहरूले गर्छ उहाँको चाहिँ।
ए ओके,
तर अरू जति पनि छ उहाँहरूलाई चाहिँ हामी युनिट वाइज हामी काम गर्ने नै छौँ हेरेर, किनभने उहाँ चाहिँ एकदम कम्ती छ।
अच्छा अच्छा,
त्यसले गर्दाखेरि हाम्रो जस्तो समष्टि वाइज हेर्नु पर्दैन, किनभने ठुलै झुन्डलाई नै एकजना दुईजनाले राम्रोसँगले हेऱ्यो भने, तर स्क्रुटिनिङ चाहिँ हामी नै गर्छौँ।
अँ ए
रियालिटीमा उहाँको घर साँच्चै बनिनु पर्ने हो या होइन, यो सबै कुरो। अन्त जति पनि कुरोमा स्क्रुटिनिङ चाहिँ माथिबाट नै हामी हेर्छौँ।
हजुर, यो इसाई समुदायभित्र जुन छुटेका कुराहरू त अब यहाँनिर प्रश्न प्राय देखियो है, त्योमाथि तपाईँहरूले अब निगरानी राखिराख्नु भएछ। तर अन्य सम्प्रदायहरूबाट जुन तपाईँहरूको माइनोरिटी बोर्डभित्र परेको छ, उहाँहरूको चाहिँ के कस्तो कमी कमजोरी के चाहिँ छुटिएको, के तपाईँमाथि त्यस्तो केही कम्प्लेनहरू अहिलेसम्म के?
अरू भोटहरूबाट भन्नुभयो?
ज्यू ज्यू ज्यू, होइन अरू बोर्ड होइन, मतलब इसाई सम्प्रदाय भयो, यहाँनिर बुद्धिस्टबाट पनि तपाईँहरूको भित्र छ नि त है, यो माइनोरिटी पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डमा उहाँहरूकोबाट चाहिँ होइन हामी यहाँ चाहिँ यो काम उहाँहरूले गरिदिनु सक्थ्यो हाम्रो सम्प्रदायहरूलाई, तर उहाँहरूले गरिदिनु भएन र कमी कमजोरी यो छुटेको थियो, यो चाहिँ तपाईँमाथि हामी एउटा भोलिको दिनमा आशा राखेको छौँ भन्ने चाहिँ केही त्यस्तो अहिलेसम्म प्रपोजलहरू आयो कि आएन भन्ने।
हजुर हजुर। म तकदाह ग्लेनबर्न समष्टिमा हाम्रो ग्लेनबर्न छोइलिङ गुम्बा छ, बुद्धिस्ट गुम्बा छ, त्यहाँको कमिटीसँग बसेँ। अनि सेकारीधुरा तामाङ बुद्धिस्ट समष्टि समाज छ एउटा, उहाँहरूसँग बसेँ। अनि उहाँहरूको चाहिँ भनाइ के छ भनेदेखि पहिलाको चेयरम्यानसँग हाम्रो भेटघाट भएन, हामीले देख्न नि पाएनौँ। र उहाँहरूले हाम्रो त्यो दिनको कति तारिक एउटा मिटिङमा उहाँहरूले फ्लास गरेको छ, हामीलाई एउटा दुईवटा घर कसैको दिनु परेन, किनभने हाम्रो त डेभलपमेन्ट आफ्नो डेभलपमेन्ट छँदैछ। तर गुम्बामा उनीहरूले केही गरिदिनु सक्थ्यो, एउटा किचन दिनु सक्थ्यो, प्रोटेक्सनहरू दिनु सक्थ्यो, तर हामीले राम्रोसँगले मान्छे पनि चिन्न सकेनौँ। र अहिले चाहिँ तपाईँ जानु हुँदैछ, त्यसले गर्दा हामी तपाईँलाई फुल सपोर्ट गर्छौँ र पछाडिबाट तपाईँले हामीलाई चाहिँ नबिर्सिनुहोस् र कुनै आवश्यकता परेको बेलामा चाहिँ हामी तपाईँलाई भेट्छौँ भनेर भन्नुभयो।
अच्छा अच्छा
अन्त यसरी नै त्यो चाहिँ हाम्रो तकदाह, सिङरिङताम, सिमुङ 8-9 वटा गाउँ मिलेर बनेको कमिटी हो।
अच्छा
अनि तकदाह पद्माश्री छोइलिङ गुम्बा छ, उहाँको कमिटीले पनि मलाई उहाँहरू कमिटी बसेर मलाई एउटा भिडियो क्लिप पठाइदिनु भएको थियो। र उहाँहरूको पनि भनाइ के छ भने पहिलाको चेयरम्यानसँग हाम्रो केही साँठगाँठ भएन र योपालि तपाईँ उठ्नु हुँदो रहेछ, हामीले कुरा सुन्यौँ र तपाईँको अनुपस्थितिमै हामी यहाँ सरसल्लाह गरेर हामी तपाईँलाई सपोर्ट गर्दैछौँ, फुल सपोर्ट तपाईँलाई छ।
अच्छा
हाम्रो दैपानी तकदाह जति पनि तामाङ बुद्धिस्टबाट तपाईँलाई सपोर्ट छ, तर आउने दिनहरूमा चाहिँ तपाईँले हामीलाई सपोर्ट गरेर यसो याद गर्नुपर्छ भनेर भन्नुभयो।
अच्छा, यो तपाईँहरूको अब जुन माइनोरिटी डेभलपमेन्ट बोर्ड, यो पहाडी माइनोरिटी डेभलपमेन्ट बोर्डमाथि जुन एउटा तपाईँहरूको अहिले द्वन्द्व भनौँ न है, द्वन्द्व चलिरहेछ दुवै पक्षले। यदि सरकारले भोलिको दिनमा यहाँका व्यवस्थाले भोलिको दिनमा तपाईँहरूलाई दुवै पक्षलाई बोलाएर यो जोइन्टली है संयुक्त पहलमा नै दुवै पक्षले चाहिँ काम गर्नुपर्छ भन्ने त्यस्तो प्रपोजल आए भने चाहिँ तपाईँहरूको के रहन्छ?
यसमा चाहिँ अब अलिकति के भनौँ भनेदेखि यो कार्यप्रणाली हुन्छ नि है, यो कार्यप्रणाली पहिला उहाँले जुन हिसाबले गर्नुभयो उहाँको लागि एकदमै राम्रो होला है, तर जनसाधारणमा यो उहाँले गरेको कार्यप्रणाली मन परेन है। त्यसले गर्दा उहाँको एगेन्स्टमा नै अहिले सम्पूर्ण इसाई जगतको मान्छे ज्यादा जस्तो यसको एगेन्स्टमा छ। पहिला इसाईले गर्नुपर्ने काम चाहिँ त्यो सही भएन, एउटा इसाई धार्मिक मान्छेले गर्नुपर्ने कामहरू चाहिँ यो कार्यप्रणाली तलमाथि भयो र यो कार्यप्रणाली सबै चेन्ज हुनुपर्छ भनेर चाहिँ आज यो कुरा निक्लेको हो है। अनि अब हाम्रो कार्यप्रणाली अर्कै छ, उहाँले गर्नुभएको कार्यप्रणाली अर्कै मिलेन नि होइन। अब त्यसलाई समग्र मिलाएर गर्नु पर्यो भने अब पुरानो कार्यप्रणालीमा चाहिँ उहाँहरूले चाहिँ कस्तो पाराले गर्नुभयो त्यो त अब सफल भएको जस्तो लागेन। सफल भएको दिन अहिले यो द्वन्द्व निक्लिन्थेन है। अब हाम्रो कार्यप्रणालीलाई उहाँहरूले प्राथमिकता दियो भने उहाँहरूसँग मिलेर हामी काम गर्नु तयार छौँ।
अब जस्तै अब सरकारले तपाईँहरूलाई पनि फ्याँक्नु चाहेन, उहाँहरूलाई पनि फ्याँक्नु चाहेन, दुइटालाई नै समेटेर काम गर्नु यदि इच्छा त्यस्तो खालको जुन एउटा कमिटी तयार गर्ने सोच बनाए, इच्छा शक्ति उहाँहरूले प्रकट गरे, त्यो माथि तपाईँहरूको के रहन्छ भन्ने?
त्यही त कार्यप्रणाली जुन चाहिँ यो हामीले जुन चाहिँ सिस्टम राखेको छौँ, हाम्रो त क्यारिकुलम सबै बनिसक्यो नि। अब यदि भविष्यमा चेयरम्यान भएको बेलामा कस्तो तरिकाले काम गर्ने,
होइन, त्यो त स्पष्ट भइहाल्यो कि, तर अब जस्तै अब सरकारले दुइटालाई नै समेटेर नै अब दुइटालाई नै कसैलाई पनि किनारा नगरेर एउटै मञ्चमा ल्याएर सरकारले त्यस्तो खालको इच्छा शक्ति अब प्रकट गरे चाहिँ के रहन्छ भन्ने नि।
त्यही त मैले भने नि, हाम्रो कार्यप्रणाली तयारी छ। त्यो कार्यप्रणाली अनुसार जो चाहिँ ग्राउन्ड लेभलदेखि उठ्ने, यो त अहिले जुन चाहिँ हाम्रो पश्चिम बङ्गालको माननीय मुख्यमन्त्रीले जुन चाहिँ भिजन राख्नुभएको छ, त्यो भिजन चाहिँ यस्तो हो नि, जस्तो हामी कमान बस्तीमा जतिभन्दा साधारणभन्दा साधारण मानिसहरू बस्छौँ है, हरेकले एउटा माचिस किन्दाखेरि उसले सरकारलाई ट्याक्स तिरेको छ, एउटा सानोभन्दा सानो चक्लेट किन्दा उसले ट्याक्स तिरेको छ।
हजुर।
अनि हरेक क्षेत्रमा हाम्रो माइनोरिटिज हो, अब कुनै पनि मानिसहरू भारतवर्षमा हरेक मानिसले सरकारलाई ट्याक्स पेड गरेको छ। आधार कार्ड खिच्नु भने आधार कार्ड खिचेको छ, ब्याङ्क एकाउन्ट खोल्नु ब्याङ्क एकाउन्ट खोलेको छ। सरकारको हरेक काममा हाम्रो कमान बस्तीदेखि सबै मानिसहरूले सपोर्ट गरेको छ। यही आधार अनुसार हाम्रो पश्चिम बङ्गाल सरकारले पनि यो चाहिँ उनीहरूको कर हो, उनीहरूले तिरेको ट्याक्सको हो, उनीहरूलाई हामीले रेभिन्यू दिनुपर्छ, उनीहरूलाई फर्काउनुपर्छ भन्ने हिसाबले जुन हिसाबले अहिले तल्लो जसले चाहिँ एउटा माचिस किन्दा ट्याक्स तिरेको छ त्यहाँसम्म मेरो बेनिफिट पुग्नुपर्छ, सरकारको बेनिफिट पुग्नुपर्छ भनेर सरकारले जुन योजना बनाउनु भएको छ एकदम सराहनीय छ। अब त्यहाँसम्म पुग्ने, अब अहिलेसम्म पुगेको भएदेखि चाहिँ अब त्यो कति कुरो हुन्थेन होला है। र अब अहिले पुग्नेको लागि हामी जुन चाहिँ क्यारिकुलम तयारी गरेको छौँ त्यो सिस्टमले गर्नु पर्यो। अनि एउटा ग्राउन्ड लेभलको ग्रासरुटको मान्छे खुसी हुनु भनेको चाहिँ सरकारप्रति आभारी प्रकट गर्नु हो। अनि त्यो काम उहाँहरूले गर्नुहुन्छ। हामीले जुन हिसाबले हाम्रो क्यारिकुलम तयारी गर्यो त्यो कुरोलाई मानिलिनुहुन्छ भनेदेखि चाहिँ सरकारको बेनिफिट, सरकारले दिएको सहुलियत ठिक जग्गामा पुग्छ, उहाँहरू त्यसमा ओके गर्नुहुन्छ, हामी सहमति छौँ।
ओके।
होइन माथि माथिबाट को को चाहिँ मिल्छ, उसले कहाँ कहाँ गर्छ त्यो भने एकदमै हामी यसमा, किनभने हामी चाहिँ दाग नलाग्ने हिसाबले काम गर्ने पक्षमा छौँ।
तपाईँ कतिको आश्वस्त हुनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ तपाईँको हातमा चेयरम्यान बोर्ड आइपुग्छ भनेर?
आशावादी चाहिँ के भनेदेखि मैले अस्ति पनि भन्दै थिएँ, जबसम्म राजा न्यायपूर्वक हुनुहुन्छ, दयालु हुन्छ, भलाद्मी हुनुहुन्छ, तबसम्म प्रजाले आशा गर्छ र नै माग्छ है। हामी आशावादी छौँ। अनि अर्को कुरो हाम्रो पश्चिम बङ्गाल सरकारको है माननीय मुख्यमन्त्री अनि उहाँको डिसिसन एकदमै त्यो जे पाइको डिसिसन हुँदैन। उहाँले फिल्ड भिजिट हेर्नुहुन्छ, सबै रिपोर्टहरू हेर्नै हुन्छ। उहाँले पनि एकदमै असल तरिकाले अहिलेसम्म लिड गरिरहनु भएको छ। स्थानीय सरकार हाम्रो अभिभावक माननीय हाम्रो अहिलेको मुख्य कार्यपाल उहाँले पनि मैले अस्ति भन्दै एकदम कलेक्टिभ लिडर उहाँले चाहनुहुन्छ होइन। अनि उहाँले पनि एउटा साधारणभन्दा साधारण मान्छेले पनि उहाँलाई गएर दुःख भोगाउनु सक्छ। भन्नुको मतलब उहाँ एकदमै तल्लो दर्जासम्म गएर मानिसहरूसँग चाहिँ उहाँले सेवाको काम गर्नु चाहनुहुन्छ। र अहिले चाहिँ हामीले आशा गरेको चाहिँ उहाँहरूप्रति छ। हामी एकदमै आशावादी छौँ, किनभने उहाँले चाहिँ त्यसो पनि हामी माइनोरिटिज भयो र माइनोरिटिजको भावनात्मक कुरोलाई उहाँले बुझ्नुहुन्छ भन्ने मैले आशा गरेको छु, अथवा हामी सबैले यो आशा गरेका छौँ।
यसपालिको माइनोरिटी डेभलपमेन्ट बोर्ड तपाईँहरूको हातमा पक्षमा आउँछ भन्ने चाहिँ आशा राख्नुभएको छ।
धेरै धेरै एकदमै आशामा छौँ।
तर यही आशा त यहाँ अहिले वर्तमानसम्म जुन चेयरम्यान रहेर काम गरिराख्नु भएको छ नि है, सोलोमन सुब्बा, उहाँहरूले पनि यतिकै आशा व्यक्त गरिरहेको छ।
त्यो त अब भविष्य अहिले निर्णय भइहालेको छैन होइन। इक्जाम त पास हुन्छु भनेर दिन्छ सबैले, दौड्नु सबै दौडिन्छ, इनाम सबैले पाउँदैन, यो कुरो पनि थाहा छ है। उहाँको आशा पनि ठिकै छ, हामीले पनि आशा गरेका छौँ। अब सरकारले कस्तो तरिकाले हेर्छ सरकारले जान्नुहुन्छ होइन। तर
यदि सरकारले निर्णय लिँदाखेरि तपाईँहरूको पक्षमा, तपाईँहरूको हातमा त्यो निर्णय आइपुगेन र सोलोमन सुब्बाकै पक्षमा निर्णय आइपुगे, त्यति बेला तपाईँहरूको के रहन्छ?
मेरो योजना होइन, तर हाम्रो एउटा जुन चाहिँ जोइन्ट फोरम छ उहाँहरूको योजना छ। त्यो योजना पायो भनेदेखि हामीले कसो गर्नुपर्छ भन्ने यो योजना हामीसँग छँदैछ। पाएन भने कसो गर्नुपर्छ भन्ने पनि योजना हामीसँग छ। अब त्यो कुरो अहिले मैले तपाईँलाई सबै कुरो भन्नु मिलेन है, किनभने जबसम्म ढकनी खोल्दैन तबसम्म त के पाकेको छ भन्नु मिल्दैन है। त्यसले गर्दा त्यो योजना हामीले मैले भन्दा पनि हाम्रो सबै कोर कमिटीले अथवा यो हाम्रो जुन चाहिँ जोइनिङ फोरम छ हामीले कतिवटा बातचित गरेर तयारी गर्दैछौँ। कतिवटा कुरोलाई अब अहिले हामीले कति भन्नु मिल्दैन है, तर हामी प्रिपेयर चाहिँ एकदमै प्रिपेयरमा हामी बसिरहेका छौँ। तर यो नौबत आउँछ जस्तो मलाई लागेको छैन।
तपाईँहरूको हातमा आए पनि नआए पनि तपाईँहरू जनसाधारणको लागि काम गर्नुको लागि चाहिँ तयारी प्रिपेयर नै हुनुहुन्छ।
हजुर, हामी पाएपछि कसो गर्नुपर्ने त्यो हामीसँग छँदैछ। हाम्रोमा एकदमै पाएन भने पनि हाम्रो जति पनि यो पहाडभरि बसेको जति पनि अहिले हाम्रो माइनोरिटी छ, इसाई माइनोरिटी छ, हामीले कस्तो गर्नुपर्छ भन्ने कुरो पनि हाम्रोमा सबै हामीले क्यारिकुलम तयारी गरिरहेका छौँ।
तर पाएन भने पनि के गर्नुपर्ने त्यो पनि तपाईँहरूकोमा योजना। लगभग तपाईँलाई समर्थन गरिरहेको तपाईँको सपोर्टर है, कतिवटा चर्चहरू चाहिँ तपाईँसँग जोडिरहेको अनुमान एउटा लगभग नि?
अनुमानमा भन्दाखेरि अब प्रायः प्रायः यो हामी चाहिँ डिटेल सिङ्गल सिङ्गल चर्च गएनौँ। अब युनिट युनिटको हिसाबले गर्दा चाहिँ हामीसँग एसिएमओ कङ्ग्रेगेसन भयो, यो सिलगढीदेखि उँभो खरसाङपट्टि सबै छ, अनि मिरिकमा पनि छ, अनि हाम्रो आइसिएमओ उहाँ पनि यो खरसाङ, गाडीधुरा, यो रोहिणी उपट्टि सबै मिरिकपट्टि पनि छ उहाँहरूको, यो टपगर साइड पनि छ। अनि म्याक्सिमम् जस्तो चर्चहरू चाहिँ अहिले हामीसँग एकदमै प्याकमै छ, फोन गर्नुहुन्छ। उहाँहरूको जुन चाहिँ कङ्ग्रिगेसनै हामीसँग छ नि, त्यसले गर्दाखेरि युसिएमओकै पनि जो हाम्रो फादर सोलेमनसँग हुनुहुन्थ्यो उहाँहरूसँगबाट छुटेर गएको उहाँको प्रेसिडेन्टहरू, उहाँको जोइन्ट सेक्रेटरीहरू, भाइस प्रेसिडेन्टहरू, एडभाइजरहरू अहिले मसँगै छ। हिजो अस्तिको दिन मात्रै हामी मङ्पू गयौँ। मङ्पू म गएको होइन, उहाँहरूले मलाई बोलाउनु भएको। उहाँहरूले बोलाउनुमा हामी 15वटा चर्च छौँ र तपाईँको कतिवटा मैले टिभी न्युजहरू हेऱ्यौँ र तपाईँ आउनुहोस् एकपल्ट हामीसँग बसौँ भनेर भन्दाखेरि म अस्तिको दिन मात्रै गएको, कति के बार कति तारिक गएको, तारिक बिर्सेँ, 22 तारिक होला गएको। त्यहाँ जाँदाखेरि चाहिँ उहाँहरूले 15वटा चर्चको डल्लै नआएर उहाँको कमिटी चाहिँ आउनुभएको थियो। मैले त्यो न्युजमा पनि हालेँ, न्युजमा पनि आएको छ। उहाँहरूले यही कुरो भन्छ, हामी 15वटा चर्च छौँ, हामी अहिलेसम्म कहीँ चलेर बसेको छैनौँ। पहिला तर हामी युसिएमको प्रेसिडेन्ट, सेक्रेटरी, एडभाइजरहरू हामी चाहिँ, तर अहिले चाहिँ हामी कहीँ चलेर बसेको छैनौँ, हामी युसिएममा एकदमै जाँदैनौँ।
अच्छा।
तपाईँको यो टिभी न्युजहरू देखेँ, तपाईँको भिजनलाई हामी एकदमै मान्छौँ, हामी तपाईँलाई सपोर्ट गर्छौँ, जहाँ बोलाउनुहुन्छ त्यहीँ जान्छौँ, जहिले भन्नुहुन्छ त्यहीँ मिटिङ पनि आउँछौँ, तपाईँलाई खुलेर सपोर्ट गर्छौँ। तर तपाईँले हामीलाई पछाडि बिर्सिनु हुँदैन, किनभने पहिलाको चेयरम्यानले चाहिँ हामीलाई एकदमै बिर्सेर जानुभएको छ, त्यसलाई हामीले तर्सेका छौँ। अब चाहिँ तपाईँलाई हामी सपोर्ट गर्छौँ भन्नुभयो। र विशेष गरी म रमेश सिमन गुरुङ एसपिसी चर्चबाट हो, ग्लेनमोरमा बस्छु। र जति पनि तपाईँहरू अहिले मलाई हेरिरहनु भएको छ यो च्यानलहरूबाट, म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र विगत 12 नोभेम्बरको दिन हाम्रो पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले अब सबै बोर्डहरू विघटन गरेर नयाँ बोर्ड गठन गर्नुपर्छ भनेर उहाँले एनाउन्समेन्ट गर्नु भइसकेपछि हामी त्यो भित्र हामी पहाडिया माइनोरिटी बोर्ड अथवा अल्पसङ्ख्यक विकास बोर्डको चेयरम्यान पर्छ। र अहिले नयाँ नेतृत्वको हिसाबले अथवा पुरानो चेयरम्यानको बदलीमा चाहिँ आज म रमेश गुरुङ, पास्टर रमेश गुरुङ आज अगाडि आएको छु तपाईँहरूको निम्ति। र जति पनि 8वटा समुदायहरू हाम्रो पहाडिया माइनोरिटी बोर्डभित्र पर्नुहुन्छ र विशेष गरी इसाई समुदायहरू तपाईँहरू जति पनि चर्चहरूमा हुनुहुन्छ, हामीलाई धेरै चर्चहरूले सपोर्ट गरिरहनु भएको छ अनि फोन गरिरहनु भएको छ। ठुलो ठुलो कङ्ग्रिगेसनहरू हामीसँग आबद्ध रहेर काम गरिरहनु भएको छ र पुरानो नेतृत्वले गरेको कामहरू सबै उहाँहरूले चाहिँ मन पराउनु भएन र अब नयाँ नेतृत्व हुनुपर्छ भनेर मलाई उहाँहरूले सपोर्ट गर्दै गर्दाखेरि म आफै पनि तपाईँहरूलाई म अनुरोध गर्छु, जति नै मलाई हेरिरहनु भएको छ, मेरो मेसेजहरू कतिले पाउनु भएको छैन होला, र तपाईँहरू प्रायः प्रायःले मलाई चिनेर पनि अथवा हेरेर मेरो कुरा सुनेर तपाईँहरूले योपालि नयाँ नेतृत्वको लागि मलाई तपाईँहरूले सहायता गर्नुहोस्। र आउने दिनहरूमा म तपाईँहरूको प्रत्येकको समष्टि वाइज गरेर पनि म तपाईँको आफ्नो आफ्नो चर्चमा म पुगेको हुन्छु। र यो तपाईँले न्युज तपाईँले राख्नुहोस् सेभ गरेर। अनि यदि भविष्यमा म आइपुगिनँ भने तपाईँले मलाई फोन गरेर बताउँदा पनि हुन्छ। यदि म त्यो जग्गामा पुगेको खण्डमा म हरेक चर्चको एकदम जीर्ण अवस्थामा रहेको हाम्रो चर्च मेम्बरहरूको अनि हाम्रो एकदमै गाउँ बस्तीमा रहेका हाम्रै देशका विभिन्न पाखा पाखाबाट आएर बसेका हाम्रा जस्तो हाम्रो धोबी ठाकुरहरू भयो, कति पनि हाम्रो भाइ बहिनीहरू आएर बसेको छ, हाम्रो आफ्नो आफन्त आएर बसेको, उहाँहरूको लागि म काम गर्नेछु। अनि जतिले तपाईँहरूले घरमा चर्च चलाइरहनु भएको छ, तपाईँहरू एकदमै मसँग जोडिनुहोस्। म तपाईँहरूको लागि एकदमै ठुलो बोझ लिएर अगाडि आएको छु। र अरू कम्युनिटी, बुद्धिस्ट कम्युनिटीहरू छ जसले मलाई सहायता गरिरहनु भएको छ, तपाईँले मलाई सुन्दै हुनुहुन्छ, धेरैले देख्नुहुन्छ। र यदि मलाई सपोर्ट गर्नुभएको छैन भने मेरो निम्ति तपाईँले सपोर्ट गर्नुहोस् र यही मेरो अनुरोध छ। हुन्छ, thank you. तपाईँहरू सबैलाई च्यानलप्रति पनि म आभार प्रकट गर्दछु।